अभिवादन। कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म सागर पन्त। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईँले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट एकसाथ प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषय।
भ्रष्टाचारका नयाँ फाइल छिट्टै खोल्ने प्रधानमन्त्री प्रचण्डको उद्घोष। भ्रष्टाचारमा पल्केकाहरूले अहिलेको सरकारलाई ढाल्न खोजेको टिप्पणी।
धार्मिक सामाजिक सद्भाव खलबल्याउने क्रियाकलाप विरुद्ध गम्भीर रूपमा लाग्न प्रहरीलाई गृहमन्त्री श्रेष्ठको निर्देशन। अपराधका नयाँ प्रकृतिलाई निस्तेज पार्न गहन अनुसन्धान गर्न जोड।
इजरायलमा सम्पर्कविहीन विपिन जोशीको खोजी कार्य जारी राखेको सरकारको भनाई। मृतक मध्ये 5 जनाको शव नेपाल ल्याउने तयारी रहेको परराष्ट्र मन्त्री साउदद्वारा जानकारी।
र प्रधानमन्त्री प्रचण्डले गैर आवासीय नेपालीलाई भोलिबाट नागरिकता हस्तान्तरण गर्ने लगायतका सामग्री लिएर उपस्थित भएका छौँ।
आजको कार्यक्रम सुरु गरौँ भ्रष्टाचारका नयाँ फाइल छिट्टै खुल्ने प्रधानमन्त्री प्रचण्डको उद्घोष सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारका नयाँ फाइल छिट्टै खुल्ने उद्घोष गर्नुभएको छ। सरकारले भ्रष्ट तत्त्वका विरुद्ध एकपछि अर्को फाइल खोल्ने बताउनुभएका प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारमा पल्केकाहरूले अहिलेको सरकारलाई ढाल्न खोजेको टिप्पणी समेत गर्नुभएको छ। यस्तै समाजवादी मोर्चाको सुदूरपश्चिम सन्देश सभामा पुगेका मोर्चामा आबद्ध नेताहरूले मोर्चाको निर्माण गर्दा केही पार्टीको सातो गएको समेत बताएका छन्। थप विवरणसहित सहकर्मी हरि रिमाल।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारका नयाँ फाइल छिटै खुल्ने बताउनु भएको छ। आज धनगढीमा आयोजित समाजवादी मोर्चाको सुदूरपश्चिम स्तरीय सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सरकारले भ्रष्टाचारको नयाँ फाइल खोल्न लागेको उद्घोष गर्नुभयो। सरकारले भ्रष्ट तत्त्वका विरुद्ध एकपछि अर्को फाइल खोल्ने बताउनुभएका प्रचण्डले भन्नुभयो,
यति मात्रै होइन कमरेडहरू, मैले अहिले यहाँ धेरै भन्न मिल्दैन, अरू पनि केही फाइल छिटै खोल्दैछन् र हामी त्यस्ता भ्रष्ट तत्त्वहरूका विरुद्ध एकपछि अर्को कदम चाल्दै सुशासनको पक्षमा अगाडि बढ्ने कमिटमेन्टको साथ बनिएको सरकार हो यो।
विगतमा भ्रष्टाचारमा पल्केकाहरूले अहिलेको सरकारलाई ढाल्न खोजेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले एमाले कोशी प्रदेशमा दोहोर्याएर चलखेल गरेको भन्दै त्यहाँ करेक्सन गरेरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ।
कोशीमा दुईटा गठबन्धन बने, हाम्रो एउटा गठबन्धन, एमाले र असन्तुष्ट काङ्ग्रेसको अर्को गठबन्धन। अब लाजो मर्नु, यसलाई के गरी हल गर्ने भनेर धेरै मेहनत गरियो 2 दिनसम्म। एमाले गरेको चाहिँ चलखेल त त्यही रोकियो भन्ठानेको त हिजो फेरि अर्को चलखेल भयो। हामीले भनेका थियौँ नेपाली कङ्ग्रेसको एकजना मात्रै मन्त्री बनाउने विश्वासको मत लिनुभन्दा अगाडि अरू मन्त्री नबनाउने भनेको फेरि एमालेको पनि त्यहाँ छिराइहाल्यो त। आज फेरि हामी त्यसलाई करेक्सन गर्दैछौँ, करेक्सन त हुन्छ।
युद्धकालीन अवस्थाको स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले एमालेमा अहिलेको नेतृत्व तत्कालीन अवस्थामा भएको भए परिवर्तन सम्भव नभएको ठोकुवा गर्नुभयो। अहिले पनि जनताको उपलब्धि गुम्ने खतरामा रहेको भन्दै प्रचण्डले अहिले एमालेको नेतृत्व वास्तविक नभएको टिप्पणी समेत गर्नुभयो।
र अहिले एमालेको नामबाट जसले नेतृत्व गर्दै हुनुहुन्छ उहाँ रियल एमाले होइन, उहाँ गणतन्त्रवादी होइन, उहाँ सङ्घीयतावादी होइन, उहाँ समावेशी समानुपातिक लोकतन्त्रको पक्षधर होइन। मलाई कहिलेकाहीँ डर लाग्छ, त्यति बेला माधव नेपाल नभएर अहिलेको तथाकथित एमालेको अध्यक्ष नै त्यति बेलाको महासचिव भएको भए देशको हालत के हुन्थ्यो होला? के हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुन्थ्यौँ त? मलाई शङ्का मात्रै होइन, मलाई झन्डै झन्डै असम्भव जस्तै लाग्छ।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समाजवादी मोर्चा तयार गर्दा केही पार्टीको सातो गएको टिप्पणी गर्नुभएको छ। अध्यक्ष नेपालले चार दल एक ठाउँमा आएर समाजवादी मोर्चा तयार गर्दा देशमा तरङ्ग सिर्जना भएको भन्दै वामपन्थी शक्तिलाई एक ठाउँमा ल्याउने उद्देश्यले समाजवादी मोर्चा गठन गरिएको स्पष्ट पार्नुभयो। सत्ता सञ्चालनमा अहिलेको गठबन्धनको विकल्प नभएको बताउनुभएका अध्यक्ष नेपालले गठबन्धनको सरकार 5 वर्षसम्म चल्ने दावी समेत गर्नुभयो। यस्तै नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले मुलुक इतिहासको सर्वाधिक जटिल मोडमा रहेको टिप्पणी गर्नुभएको छ। नेपालको जिम्मा माओवादी, कम्युनिस्टहरू र समाजवादी धारका पार्टीहरूले लिनुपर्ने भन्दै नेता विप्लवले भन्नुभयो,
जनताको अधिकारलाई सुनिश्चित गर्ने जनताको मुख्य दायित्वहरू पाउँछ। त्यसैले आजको दुनियाँमा कसैले हाम्रो देशलाई सैन्य अखाडा बनाउन चाहेको छ भने, कसैले हाम्रो देशलाई दुरुपयोग गर्न चाहेको छ भने यो नेपाल बुझिराख्नुपर्छ। 3 करोड नेपालीहरू आवश्यक पर्यो भने विद्रोही सेनामा बदलिन्छ, तर यो झुक्दैन, झुक्नु हुँदैन, यसले नेतृत्व गर्नुपर्छ। हामी त्यसको लागि तयार छौँ।
यस्तै जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले संघीय लोकतान्त्रिक गणतन्त्र खतरामा रहेको बताउनु भएको छ। विभिन्न कारणले अहिलेको उपलब्धि गुम्ने खतरामा रहेको भन्दै अध्यक्ष यादवले भन्नुभयो,
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा भएका लाखौं नागरिकको नाममा फर्जी मतदान हुँदा गलत व्यक्तिले निर्वाचन जित्न पुगेको टिप्पणी गर्नुभएको छ। पछिल्लो समय केही शक्तिहरू अराजकता निम्त्याउन उद्यत रहेको बताउनुभएका प्रधानमन्त्री प्रचण्डले मानिसहरू देशको आवश्यकता, राजनीतिक चेतना, मूल्य मान्यता भन्दा माथि भनसुनको आधारमा चल्न थालेको समेत उल्लेख गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलिबाट गैर आवासीय नेपालीलाई गैर आवासीय नेपाली नागरिकता वितरणको शुभारम्भ समेत गर्नुहुने भएको छ। थप विवरणसहित सहकर्मी निर्मला घिसिङ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा भएका लाखौं नेपालीको नाममा फर्जी मतदान हुन थालेको बताउनु भएको छ। जनप्रगतिशील मञ्च आबद्ध गैर आवासीय नेपाली संघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विदेशमा रहेका लाखौं नेपालीको नाममा फर्जी मतदान हुन थालेपछि गलत शक्तिले भोट पाएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले गैर आवासीय नेपालीलाई मतदानको अधिकार दिनुपर्ने बताउनुभयो। पछिल्लो समय केही शक्तिले अराजकता निम्त्याउन खोजेको बताउनुभएका प्रधानमन्त्री प्रचण्डले मानिसहरू देशको आवश्यकता, राजनैतिक चेतना, मूल्य मान्यता भन्दा पनि भनसुनको आधारमा चल्न थालेको टिप्पणी गर्नुभयो।
मतदानको अधिकार, किनकि अहिले धेरै नेपाली विदेशमा छन्, उनीहरूको मतदानको अधिकार दिएपछि मात्रै फ्री फेयर इलेक्सन हुने भयो नेपालमा। विदेशमा भएका लाखौं नेपालीहरू मतदानबाट वञ्चित हुँदा फर्जी हुने भयो क्या, चुनावै फर्जी हुने जस्तो उहाँबाट फोन गरेका भरमा चाहिँ मत राख्नु पर्ने र त्यहाँ चाहिँ अब सोसियल मिडिया जस्ता विभिन्न चाहिँ माध्यमबाट प्रभावित हुने खतरा जो देखा पर्यो।
माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले एनआरएनको निर्वाचन स्वच्छ र निष्पक्ष हुनुपर्नेमा जोड दिनुभयो। ढुक्क भएर चुनावी प्रतिस्पर्धा गर्न आग्रह गर्नुभएका प्रधानमन्त्री प्रचण्डले निर्वाचनमा सर्वसम्मत उम्मेद्वार बनाउन गठबन्धनबाट पहल जारी रहेको जानकारी दिनुभयो। यसैबीच सरकारले नेपालको इतिहासमै पहिलो पटक गैर आवासीय नेपाली एनआरएनहरूका लागि गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने भएको छ। प्रधानमन्त्री प्रचण्डले भोलि एक कार्यक्रमका बीच गैर आवासीय नेपालीहरूले प्राप्त गर्ने गैर आवासीय नेपाली नागरिकता वितरण कार्यको शुभारम्भ गर्नुहुने प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरणले घटना र विचारलाई जानकारी दिनुभयो। गैर आवासीय नेपाली नागरिकता लिनका लागि हाल नागरिक रहेको मुलुकबाट लिएको राहदानीको प्रतिलिपि, नेपालको संविधान मान्ने प्रतिबद्धता, विदेशी नागरिकता लिएको प्रमाण आदि कागजात पेश गर्नुपर्नेछ। सार्क राष्ट्रमा बसोबास गर्नेहरूले भने गैर आवासीय नेपाली नागरिकता पाउने छैनन्।
सरकारले इजरायलमा हमासको आक्रमणबाट आफ्ना साथीहरूलाई बचाएर आफू सम्पर्कविहीन बनेका विपिन जोशीको खोजी कार्य तीव्र पारेको जनाएको छ। त्यसका लागि नेपाल सरकारले इजरायल सरकारसँग पहल गरिरहेको छ। सोही आधारमा उनको खोजी कार्य जारी रहेको सरकारले जनाएको छ। विपिन जोशीको खोजीका लागि सरकारले अन्तर्राष्ट्रिय समुदायको समेत सहयोग माग गरेको छ। सरकारले हमासलाई सहयोग गर्दै आएका देशहरूसँग छलफल थालिएको प्रधानमन्त्री प्रचण्डले जानकारी दिनुभयो। थप विवरणसहित सहकर्मी हरि रिमाल।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इजरायलमा बेपत्ता भएका विपिन जोशीको खोजी कार्य तीव्र रहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले इजरायल लगायतका वरिपरिका देशमा पनि विपिनको खोजी भइरहेको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले अहिले इजरायलमा मात्र नभई हमास आबद्ध देशहरूमा पनि विपिनको खोजी भइरहेको जनाउनु भएको छ। यस्तै प्रधानमन्त्री प्रचण्डले इजरायलमा भएको हमासको आक्रमणपछि आफ्नै जहाज पठाएर अलपत्र नागरिकहरूको उद्धार गर्ने नेपाल पहिलो राष्ट्र भएको बताउनुभयो। समयमै आफ्ना नागरिकको उद्धार गरेको बताउनुभएका प्रधानमन्त्री प्रचण्डले भन्नुभयो,
10 जना हाम्रा होनहार युवा विद्यार्थीहरूको त्यहाँ हत्या भयो। हत्या त विश्वका अरू देशका मानिसहरूको पनि भएको छ, इजरायलका पनि भएको छ, प्यालेस्टाइनका पनि थुप्रै भएको छ। तर म यहाँहरूलाई भन्न चाहन्छु, नेपाल सरकार नै पहिलो सरकार भयो जसले सिधै आफ्नै जहाज निर्देशन दिए अनुसार त्यही दिन राति गएर भोलिपल्ट बेलुका नेपाली उत्रिनुपर्छ भनेर प्रधानमन्त्रीले आदेश र नेपाली नागरिकलाई लिएर फर्किने काम नेपाल पहिलो देश हो।
यसैबीच परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले इजरायलमा हमासको आक्रमणमा परी निधन भएका 5 जनाको शव नेपाल ल्याउने तयारी गरिएको बताउनु भएको छ। निधन भएका मध्ये 5 जनाको पोस्टमार्टम भएकाले इजरायल सरकारले नेपाल पठाउने तयारी गरेको जानकारी दिनुभयो। यस्तै मृतक अन्य 5 जनाको भने परीक्षण हुन बाँकी रहेकाले चाँडै मेडिकल प्रोटोकल पूरा गरेर नेपाल ल्याइने भएको छ।
5वटा शव भेरिफिकेसन भएर इजरायल सरकारले हामीलाई सुम्पनका लागि नेपाल पठाउनका लागि तयार अवस्थामा राखिसकेको हिजो मात्र इजरायल स्थित तेल अभिव स्थित राजदूतावासले जानकारी गराइसकेको छ। 5वटा शवका हकमा पनि भेरिफिकेसन भएपछि मेडिकल प्रोसेस पुरा भए नेपाललाई हस्तान्तरण गरिने कुरा उहाँले चाहिँ इजरायल सरकारले बताइसकेको छ।
गत शनिबार गाजा स्थित हमास समूहले आक्रमण गर्दा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। उक्त आक्रमणमा परेर 4 जना विद्यार्थी घाइते भएका छन् भने जोशी बेपत्ता रहेका छन्। उनी हमास समूहको नियन्त्रणमा रहेको आशंका गर्दै सरकारले सोही आधारमा पहल थालेको हो। सरकारले कतारका विदेश मन्त्रीसँग हमास समूहको नियन्त्रणमा रहे नरहेको बारे जानकारीका लागि पहल गरिदिन मन्त्री साउदले अनुरोध समेत गर्नुभएको छ।
र इजरायल बाहेकका अरू खाडीका सरकारहरू जसको हमास समूहसँग पनि सम्पर्क छ भन्ने गरिन्छ। ती सरकारहरूसँग पनि उचित समन्वय गरेर त्यसलाई खोज्ने काम, खोजी गर्ने काम तीव्रतासँग चाहिँ सरकारले गरिरहेका छ।
उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले धार्मिक सामाजिक सद्भाव खलबल्याउने क्रियाकलाप विरुद्ध गम्भीर रूपमा लाग्न नेपाल प्रहरीलाई निर्देशन दिनुभएको छ। केही जिल्लाहरूमा देखिएको धार्मिक र सामाजिक सद्भाव खलबल्याउने घटनालाई संवेदनशील रूपमा लिनुपर्ने भन्दै गृहमन्त्री श्रेष्ठले यस्ता घटनाको नियन्त्रण र भविष्यमा दोहोरिन नदिन सरकार र राजनीतिक पक्ष पनि गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। अपराधका नयाँ प्रकृतिलाई निस्तेज पार्न र गहन रूपमा अनुसन्धान गर्न प्रहरी संगठनलाई थप प्रविधि मैत्री बनाउँदै अगाडि बढाउनु पर्ने भएकाले प्रहरीलाई आवश्यक स्रोत साधन उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको गृहमन्त्री श्रेष्ठको भनाइ छ। थप सामग्री सहित सहकर्मी निर्मला घिसिङ।
उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको समृद्धि, समुन्नति र सुशासनका लागि आन्तरिक सुरक्षा व्यवस्था सुदृढ हुनुपर्ने बताउनु भएको छ। 68औं प्रहरी दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री श्रेष्ठले मुलुकको आन्तरिक सुरक्षा व्यवस्थाको मियोको रूपमा रहेको नेपाल प्रहरीको भूमिका र कर्तव्यबोधले समग्र मुलुकको समृद्धि, कानूनी शासन र सुशासनको पूर्ण अनुभूति गर्न सकिएको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले नागरिकको सुरक्षा सुनिश्चित गर्न चाडपर्व लगायत आफ्नो व्यक्तिगत र पारिवारिक दायित्वलाई थाती राखेर देश र जनताको सुरक्षामा तैनाथ प्रहरी कर्मचारीको समर्पण भाव हरेक पुस्ता र पिँढीका लागि प्रेरणाको स्रोतको रूपमा रहने उल्लेख गर्नुभयो।
आम नागरिक र राज्यले सामना गरेको हरेक विषम परिस्थितिलाई निस्तेज तुल्याउन यस संगठनका प्रत्येक सदस्यहरू पेशागत कर्तव्यपरायणतामा उच्च मनोबलका साथ खटिएकोमा म विशेष धन्यवाद पनि दिन चाहन्छु। मुलुकको आन्तरिक सुरक्षा व्यवस्थाको मियोको रूपमा रहेको नेपाल प्रहरीको भूमिका र कर्तव्यबोधले मात्र हामीले मुलुकको समृद्धि, कानुनी शासन र सुशासनको पूर्ण अनुभूति गर्न सक्नेछौँ भन्ने मलाई लागेको छ।
अर्थमन्त्री प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र बिस्तारै लयमा फर्किएको बताउनु भएको छ। अर्थतन्त्रमा अनेकन समस्या रहेको भन्दै अर्थमन्त्री महतले सबैलाई सकारात्मक पहल गर्न आग्रह गर्नुभयो। अर्थतन्त्रमा सकारात्मक सुधार देखिएको भन्दै मन्त्री महतले अर्थ मन्त्रालय र सरकार मात्रैले अर्थतन्त्रलाई लयमा ल्याउन नसक्ने स्पष्ट पार्नुभयो। अर्थतन्त्र राम्रो बनाउन सरकारले अधिकतम पहल गरिरहेको मन्त्री महतको भनाइ छ। थप सामग्री सहित सहकर्मी हरि रिमाल।
अर्थमन्त्री प्रकाश शरण महतले अर्थतन्त्र बिस्तारै लयमा फर्किरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले अहिले समग्र देशमा अनेकन समस्या रहेको भन्दै सबैले आफ्नो आफ्नो स्थानबाट सकारात्मक पहल गर्न समेत आग्रह गर्नुभयो। अर्थतन्त्रमा सकारात्मक सुधार देखिएको बताउनुभएका मन्त्री महतले अर्थतन्त्र बिस्तारै लयमा फर्किएको उल्लेख गर्नुभयो।
आर्थिक मन्दीको स्थितिमा संसारै छ। मन्दीबाट नेपाल पनि अछुतो रहन सकेन, हामीले पनि त्यो बेहोर्यौँ। तर मलाई लाग्छ बिस्तारै हामी यो अन्तर्राष्ट्रिय परिवेश नकारात्मक हुने अवस्था नआओस् भन्ने हामी चाहन्छौँ र त्यो नभएको खण्डमा बिस्तारै हाम्रो अर्थतन्त्रमा सुधार आउँछ र त्यसका केही सकारात्मक चिन्हहरू पनि देखिया छन्, तर त्यसका बावजुद अप्ठ्याराहरू अझै बाँकीहरू छन्।
उहाँले अर्थ मन्त्रालय र सरकार मात्रैले अर्थतन्त्रलाई लयमा ल्याउन नसक्ने भन्दै यसका लागि सबै पक्ष एकजुट भएर लाग्नुपर्नेमा जोड दिनुभयो।
यो सरकार आफैले, सरकारले मात्रै गरेर, अर्थ मन्त्रालयले मात्रै गरेर समाधान हुँदैन। जसको जहाँ जहाँ जे जे जिम्मेवारी छ सबैले आफ्नो जिम्मेवारी राज्य संयन्त्रमा भएको विभिन्न निकायहरूले पनि पुरा गर्ने, निजी क्षेत्रले पनि पुरा गर्ने, ब्याङ्किङ सेक्टरले पनि पुरा गर्ने, त्यो भयो भने मलाई लाग्छ आउँदा दिनहरू चाहिँ राम्रो।
मन्त्री महतले अर्थतन्त्र राम्रो बनाउन सरकारले पहल गरिरहेको समेत बताउनु भएको छ।
उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ तेस्रो Belt and Road Forum for International कोअपरेसनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज चीनको राजधानी बेइजिङ प्रस्थान गर्नुभएको छ। आगामी मंगलबार र बुधबार बेइजिङमा हुने सो सम्मेलनमा हरित विकास सम्बन्धी उच्च स्तरीय मञ्चको नीति एवं प्रगति बारेमा छलफल हुनेछ। सो सम्मेलनमा उप प्रधानमन्त्री श्रेष्ठले विशेष सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। सम्मेलनको पहिलो दिन भोलि मंगलबार चिनिया राष्ट्रपति सी जिनपिङले आयोजना गर्नुहुने रात्रिभोजमा उप प्रधानमन्त्री श्रेष्ठ सहभागी हुनुहुनेछ। सम्मेलनमा विभिन्न देशका राष्ट्राध्यक्ष र सरकार प्रमुख सहभागी हुनुहुने बताइएको छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोशी प्रदेशको पछिल्लो राजनीतिक घटनाक्रमलाई डढेलो बन्न नदिन संयम र परिपक्वता राख्न आग्रह गर्नुभएको छ। प्रदेश 1मा भएको राजनीतिक बदलावप्रति टिप्पणी गर्दै महामन्त्री शर्माले पार्टीभित्रको समूहले गठबन्धन फेरबदल गर्नुको औचित्यबारे पुष्टि गर्नुपर्ने बताउनु भएको हो। नयाँ गठबन्धनका लागि संस्थागत छलफल गर्नुपर्ने बताउँदै महामन्त्री शर्माले आवेगमा लिइएको निर्णयलाई पार्टीले आत्मसात गर्न नसक्ने उल्लेख गर्नुभयो। एकल बहुमत नभएपछि सहकार्यको संस्कृति मान्नै पर्ने बताउनुभएका महामन्त्री शर्माले मुख्यमन्त्रीको उम्मेद्वार चयनमा पार्टी सभापतिले संस्थागत प्रक्रिया अपनाउन नसकेको उल्लेख गर्नुभएको छ। कांग्रेसमा सभापति देउवाले फरक विचार समूहको नेतालाई अपनाउन नसकेको आरोप समेत महामन्त्री शर्माले लगाउनु भएको छ।
प्यालेस्टाइनी लडाकु समूह हमास र इजरायल बीच जारी युद्धमा ठूलो जनधनको क्षति भइसकेको छ। यही अक्टोबर 7 मा हमासले 81 इजरायलमा आक्रमण गरेपछि फेरि द्वन्द्व चर्किएको हो। इजरायलमा हमासले गरेको अकस्मात र भयानक हमलापछि मध्यपूर्वको अवस्था तीव्र गतिमा परिवर्तन हुँदैछ। हमासको आक्रमणमा 1300 भन्दा बढी इजरायली नागरिकको मृत्यु भएपछि इजरायलले गाजामा बमबारी गरेको 9 दिन पुगेको छ। गाजामा हालसम्म 2300 भन्दा बढी मानिस मारिएका छन्, जसमध्ये करिब 1/3 बालबालिका रहेका छन्। गाजामा स्थिति दिनदिनै बिग्रँदै गएको छ। गाजामा पानी, खाना, बिजुली र औषधिको संकट चुलिएको छ। अबको 24 घण्टामा गाजाका सबै अस्पतालमा इन्धन पूर्ण रूपमा सकिने भन्दै संयुक्त राष्ट्रसंघले त्यस्तो अवस्थामा हजारौं बिरामीको जीवन जोखिममा पर्ने चेतावनी दिइसकेको छ। उता हमासको आक्रमणमा परी इजरायलमा अहिलेसम्म 1400 मानिसको मृत्यु भएको बीबीसीले जनाएको छ। गाजा सीमामा इजरायली 3 लाख भन्दा बढी सैनिक। यसैबीच इराक र सिरियाको भ्रमण सकेर इरानी विदेश मन्त्री अमीर लेबनान र कतार पुगेका छन्। उनले इजरायललाई गाजामा आक्रमण रोक्न आग्रह गर्दै गाजाका नागरिक विरुद्ध अपराध बन्द गर्न चेतावनी समेत दिएका छन्। यसैबीच प्यालेस्टाइनीहरूसँग ऐक्यबद्धता व्यक्त गर्न गाजापट्टिमा इजरायलको हवाई आक्रमणको निन्दा गर्न दक्षिण फिलिपिन्समा झण्डै 25,000 मानिसले प्रदर्शन गरेका छन्। कोटाबाटोको सार्वजनिक पार्कमा 4 घण्टा लामो विरोध प्रदर्शन भएको थियो। उपस्थित धेरैले प्यालेस्टाइनी झण्डा देखाएर आफ्नो गालालाई प्यालेस्टाइनी झण्डाको रङले रंगाएका थिए। र्यालीमा वक्ताहरूले इजरायली सैनिक कारवाही बन्द गर्नुपर्ने आवश्यकतामा जोड दिँदै संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्रसंघलाई द्वन्द्वमा तटस्थ अडान कायम राख्न अपील गरेका छन्। हवस् त, यिनै विषयका साथ आजलाई कार्यक्रम घटना र विचार यति नै। भोलि विविध विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट सहकर्मी निर्मला घिसिङ र हरि रिमालसँगै कार्यक्रम संयोजक म सागर पन्त बिदा हुन्छौँ। नमस्कार।